धर्म के हो, सम्प्रदाय के हो, धर्म सम्प्रदाय र राजनीतिको सम्बन्ध के हो अनि साम्प्रदायिक द्वन्द्व के हुन्छ, यी कुराहरू हरेक व्यक्तिले जान्नुपर्ने हुन्छ, किनकि यो जीवन दर्शन हो। यो नजानेसम्म जीवनलाई पनि जान्न सकिँदैन। पहिला धर्म र सम्प्रदायको कुरा अलग गरौँ। धर्म भनेको सिद्धार्थ गौतम बुद्ध बन्नको लागि उनीभित्र जे जे साध्यता घट्यो, जे जे प्रयत्न लाग्यो, जे जे लागत त्यहाँ लाग्यो, त्यो वैयक्तिक साधना वा व्यक्तिगत साधनाभित्र जे जे पर्छ त्यो धर्मभित्र पर्छ। त्यहाँभन्दा बाहिर जो सम्प्रदाय भन्ने छ, बुद्धले ज्ञान प्राप्त गरिसकेपछि, धर्म प्राप्त गरिसकेपछि, बुद्धले धर्म प्राप्त गर्नलाई त एक्लै गएका हुन्, व्यक्तिगत रूपमा वैयक्तिक साधना हो। उनले ज्ञान प्राप्त गरे, धर्म प्राप्त गरे। त्यसपछि ऊ बेलामा सञ्चार माध्यम थिएन, ऊ बेलामा पुस्तक पनि थिएन, सायद उनले लेख्न पनि पाएनन्। उनले अरूलाई बताउनको लागि, त्यो फैलाउनको लागि सङ्घ स्थापना गरे। अब त्यो सङ्घ स्थापना गर्नु उनले आफ्नो कुरा राख्नको लागि हो। अब त्यो सङ्घभित्रको कोही व्यक्ति बुद्ध बन्न सक्छ उनले भनेको कुराले, यो कुरा होइन। उनीहरूले बुद्धले जे बताए त्यो उनीहरूले आफ्नो जीवनमा परीक्षण गर्न सक्छन्। गुरु एउटा उपाय हो, बुद्ध एउटा उपाय बने अरूले यसलाई अपनाउन सक्छन्। अपनाउनु भनेको आफ्नो जीवनमा उनले भनेको कुरा सही छ कि छैन भनेर परीक्षण गर्नु हो। आफ्नो साधनामा बुद्धले जे दिए त्यसलाई परीक्षण गर्नु हो। अब यहाँ अर्जुनले कृष्णलाई पनि यति राख राख्ती क्वेसन सोधेका छन्, त्यो पनि एउटा परीक्षण हो। त्यहाँ भगवान् त कृष्णले म यो हुँ, म त्यो हुँ, म त्यो हुँ भन्ने कुरा अब त्यो अर्जुनको बुझाइमा त आउँदैन। उनले यति जिज्ञासा राखेर उनलाई परीक्षण गरेका छन् अनि मात्रै। यसरी नै बुद्धलाई पनि बुद्ध जस्तै बन्नको लागि वा हामी भगवान बन्नको लागि मानिसदेखि ईश्वरसम्मको विकास नै त हो धर्म भनेको। त्यो हुनको लागि अरू गुरुलाई उपायको रूपमा अपनाएर उसलाई आफ्नो साध्यतामा परीक्षण गर्ने हो। परीक्षण गरेपछि अनि यो ठिक रहेछ है, आफ्नो मनमा त्यो लाग्यो भने, आफ्नो साधनामा त्यो लाग्यो भने त्यो अपनाइयो। त्योभन्दा बाहेक त्यो सङ्घ, त्यो सम्प्रदायले जे जे गर्दै आयो त्यो संस्कारको रूपमा विकसित भयो। त्योसँग धर्मको कुनै पनि सम्बन्ध छैन। कोही पनि सम्प्रदायको एउटा व्यक्ति बुद्ध जस्तै वा शिव जस्तै वा को जस्तै, त्यो भगवान जस्तै कोही पनि बनेको छैन। केवल सम्प्रदाय वा संस्कारलाई लिएर हिँडेको छ। अतः त्यो अन्धो पागलखाना हो। सम्प्रदाय भनेको अन्धता हो, किनकि उसले मानेर हिँड्यो, उसलाई मानेर हिँड्यो, जानेन। व्यक्ति भनेको जान्नको लागि हो, ऊ मानिसदेखि ईश्वरसम्मको विकास हुनको लागि हो। ऊ आफै बुद्ध हुनुपर्छ, ऊ आफै शिव हुनुपर्छ, ऊ आफै कृष्ण हुनुपर्छ। त्यहाँसम्म उसले गुरुलाई उपायको रूपमा अपनाउन सक्छ, जो कोहीलाई पनि आफ्नो साधनामा परीक्षण गर्न सक्छ। कुरा यति हो। अब धर्म र सम्प्रदाय बिल्कुलै फरक कुरा हुन्। सम्प्रदाय भनेको भेडो हुन्छ, भेडा हुन्छन्, उनीहरूले मान्दछन्। त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा अहिले त हामीले पढ्न सक्छौँ नि, जो कोहीलाई पनि पढ्न सक्छौँ। अहिले उनीहरूको कुरा चाहिँ पढेर लिने हो या सुनेर लिने हो या प्रत्यक्ष गुरुलाई अपनाउने हो। त्योभन्दा बाहेक हाम्रो मान्यता जे जे स्थापित भएको छ त्यो सबै पागलखाना हो। धर्म सम्प्रदाय भनेको चाहिँ पागलखाना हो। धर्म भनेको व्यक्ति, मानिसदेखि ईश्वरसम्मको विकासमा जे जे लाग्छ त्यो लागत चाहिँ धर्म हो। पहिला यो कुरा छर्लङ्ग हुनु पर्यो। त्यसपछि अब सम्प्रदाय र राजनीतिको यो सम्बन्ध के हो भने, सम्प्रदाय भनेको भेडो हो, हामीलाई थाहा भयो। मानिस भेडो भयो भने शासन गर्न सजिलो हुन्छ। शासक वर्गले मानिसलाई धर्म साम्प्रदायिक पागलखानामा भेडो बनाएर राख्यो भने त्यो हिन्दू सम्प्रदायभित्र वा बौद्धिस्ट सम्प्रदायभित्र, त्यो इसाईको सम्प्रदायभित्र या मुस्लिम सम्प्रदायभित्र एउटा राज्यलाई एउटा सम्प्रदायभित्र बाँध्न सक्यो भने त्यहाँ चाहिँ शासन गर्न सजिलो हुन्छ। त्यहाँ मान्यता मात्रैको चेतना हुन्छ। मान्यता मात्रै राख्ने चेतना ज्ञानतर्फ जाँदैन, उसले जिज्ञासा गर्न सक्दैन। यो धर्म सम्प्रदायभित्र मानिस बाँधियो भने शासन गर्न यति सजिलो हुन्छ, यति सरल हुन्छ। अथवा यही कारण राज्य सत्ताले पनि धर्म साम्प्रदायिक पागलखाना बनाइराख्यो भने शासन गर्न सजिलो हुन्छ। राज्य र सम्प्रदायको सम्बन्ध यति हो। अब साम्प्रदायिक द्वन्द्व किन हुन्छ? साम्प्रदायिक द्वन्द्व किन हुन्छ भने सम्प्रदाय भनेको केवल एउटालाई मानेर त्यो भेडो बनेर हिँड्ने भएकोले त्यो भिडभित्र, त्यो मान्यताको भिडभित्र मेरो सही तेरो गलत भन्ने भन्छ। सम्प्रदायभित्र ज्ञान, त्यहाँ धार्मिक चेतना केही पनि हुँदैन, त्यहाँ संस्कार देखिन्छ। उनीहरूको मूल हातमा उनीहरूले समाउने भनेको संस्कार हो। अब अर्को सम्प्रदायमा अर्कै संस्कार, अर्कोमा अर्कै भएपछि अनि त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। हाम्रो संस्कार फैलियोस् भन्ने हुन्छ। इसाई सम्प्रदायलाई हेऱ्यौँ भने त्यसको मूल उद्देश्य भनेकै फैलाउनु, जिससको कुरा फैलाउनु। त्यहाँ जिससका वचन त केही पनि छैनन्। त्यो सम्प्रदायभित्र त्यो मान्यता, त्यो बाइबलमा मान्यता दिएको छ कि यसलाई प्रचार गर्नु, फैलाउनु। यसरी नै अनेक सम्प्रदायमा आफ्नै फैलावट, आफ्नै भओस् भन्ने हुन्छ अनि यहाँ द्वन्द्व सिर्जना हुन्छ। यही कारण धर्म साम्प्रदायिक पागलखानाको कि एकीकरण गर्नुपर्छ, एकीकरण कोही गर्न आउँदैन भने नष्ट गर्नुपर्छ। एकीकरण यसरी गर्नुपर्छ कि त्यहाँ चाहिँ साधना स्थल, सिद्धार्थ गौतम बुद्ध बन्नको लागि जे जे लागत लागेको थियो त्यो लागत एउटा साधना स्थल, ध्यान स्थल, चिन्तन मनन अध्ययन स्थल बनाइदिने। त्यो साधना स्थलमा सबै सम्प्रदायलाई ल्याएर राख्ने, सबै सम्प्रदायको शास्त्रमा यदि ज्ञान छ भने त्यो विद्यालयमा लगेर दिने, बस यति हो सम्प्रदायको एकीकरण। जो एकीकरण हुन आउँदैन उसलाई नष्ट। अनि यो यति सरल रूपले साम्प्रदायिकता हल गर्न सकिन्छ र वास्तविक धर्मको स्थापना गर्न सकिन्छ, वास्तविक अध्यात्मको स्थापना गर्न सकिन्छ भने यो वास्तविक धार्मिकता ल्याउनको लागि अब यो चाहिँ राजनीतिमा यो चेतना भएको मानिस हुनुपर्दछ त्यहाँ। तर आजसम्म कोही गएन र अहिले पनि छैन। यही कारण यो धार्मिक द्वन्द्व होइन, यो धर्म नै होइन। सम्प्रदाय भनेको धर्म नै होइन। म हिन्दू, म इसाई, म इस्लाम, म बौद्धिस्ट, यिनीहरू धर्म होइनन्, यिनीहरू सम्प्रदाय हुन्, यिनीहरू पागलखाना हुन्, मान्यताको पागलखाना। अतः यिनीहरूलाई स्थापित गर्यो भने राज्यलाई शासन गर्न सजिलो हुन्छ। मान्यतामा फसाइयो भने, एउटा संस्कारमा बाँधियो भने, बाँधेका त्यो खोरमा हालेका भेडाहरूलाई शासन गर्न सजिलो हुन्छ। यो चाहिँ हो। अरू यो धार्मिकता भनेको केही पनि होइन। सम्प्रदायलाई कि नष्ट गरौँ कि एकीकरण गरौँ। यति कुरा जानिसकेपछि अब स्वधर्म र कुल धर्मलाई जानौँ। कुल धर्म भनेको हाम्रो बाउबाजेले मान्दै आएको धर्म वा सम्प्रदाय वा संस्कार, त्यो कुल धर्म भयो, कुल संस्कार भयो। अर्को चाहिँ व्यक्तिगत संस्कार। व्यक्तिगत संस्कार स्वधर्म भनेको के हो भने उसले आफैले जाने। बुद्धले ज्ञान प्राप्त गरेपछि बुद्ध व्यवहारमा लय हुनको लागि उनको आफ्नोपन, उनको प्रकृति, उनको प्रवृत्ति, उनको स्वभाव, उनको गुण धर्म अनुसार उनी व्यवहारमा जसरी लय हुन्छन्, यो स्वधर्म हो। यही स्वधर्म नै सनातन धर्म हो। अब व्यक्ति स्वधर्ममा नआउँदासम्म ऊ चाहिँ कुल धर्ममा रहने। कुल धर्म भनेको बाउबाजेले मानेको। अब अर्को सम्प्रदायमा जानु भएन, धर्मान्तरण गर्नु भएन, त्यो चाहिँ चोरी भयो, अर्कोको भयो कि आफ्नो घरको सम्पत्ति उपयोग गर्नु पर्यो, त्योभन्दा बाहिरको चोरी हुन्छ। अत धर्मान्तरण पनि कानुनी रूपमा बन्देज गर्नु पर्यो। अहिले तत्कालको लागि उपचार। आजको लागि यति नै।